अहिले चाहिँ होइन, बारम्बार मेरो कमेन्ट सेक्सनहरूमा चाहिँ नरेश सरले चाहिँ अमेरिका आउनको लागि चाहिँ त्यस्तो गरेको यस्तो त्यस्तो भन्नुहुन्छ नि त, त्यो देख्दा मलाई पनि नराम्रो लाग्छ। उहाँलाई त अमेरिकाको कुनै लालच छैन होइन, उहाँ मेरो साथी हुनुहुन्थ्यो, हामी साथी हो अझै पनि होइन, अलिकति अब क्लोज भएर बोलिएको हो। त्यसमा अब उहाँलाई आफ्नो मनको अब रिसको बेलामा के के बोल्नुभयो होइन, मैले नि बोलेँ होला, तर I want to piece होइन, उहाँले पनि पिस नै चाहनुहुन्छ। हामी दुवैजना एउटै जोडीमा छौँ, स्पिरिचुअल जोडीमा होइन। भोलि गएर यसरी नै अगाडि भक्ति गर्दै होइन, आफ्नो ध्यान साधनाद्वारा गर्दै जाँदा लाइफमा भेट पनि हुनसक्छ। त्यही भएर म सधैँ यो साथी हाम्रो जस्तो थियो होइन, त्यो साथीको नाता राख्दै अरूलाई पनि स्नेहाजीलाई चाहिँ होइन, नरेश सरलाई पनि केही नभन्नु यस्तो र भनेर बिन्ती गर्छु क्या। प्लिज पिस बनाउनु सबैजनाले।
नारीले सबै कुरा सहन सक्छिन्, सबै कुरा सहन सक्छिन्, सबै कुरा बाँड्न पनि सक्छिन्, सबै कुरा त्याग्न पनि सक्छिन्, तर आफ्नो श्रीमान त्याग्न, आफ्नो श्रीमान बाँड्न, आफ्नो श्रीमान कसैले खोज्दै गरेको हेर्न कहिले पनि सक्दिनन्। हो किन भन्नुहोस् त? कहिले पनि सक्दिनन्। जब दुई नारी र पुरुष श्रीमान श्रीमतीको बीचमा तेस्रो व्यक्ति आउँछ नि, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, अनि त्यो सम्बन्धमा खटपट आउन थाल्छ। मैले पहिला पनि यो भिडियो बनाएको थिएँ है। श्रीमान श्रीमती भइसकेपछि है, आफ्नो जिन्दगीमा पहिला जोडिएका पहिल्यैदेखि चाइल्डहुडका साथीहरू छन् भने त्यो बेग्लै कुरा, तर श्रीमान श्रीमती हुँदा हुँदै फेरि श्रीमान श्रीमती भइसकेपछि एक अर्काको भइसकेपछि है, नयाँ सम्बन्ध दुईजनाको भइसकेपछि चाहे त्यो पहिलाको त पहिलाकै भइहाल्यो है, नयाँ साथी कहिले पनि नबनाउनुहोस् के। मैले यो भिडियो पहिला पनि बनाएको थिएँ होइन। श्रीमानले पनि श्रीमतीले पनि एक अर्काकै साथी हौँ हामी, एक अर्काकै सबै कुरा हौँ हामी। श्रीमानले पनि सबैको माया दिन सक्छिन् श्रीमतीलाई र श्रीमतीले पनि सबैको माया श्रीमानलाई दिन सक्छिन्। यदि तपाईँहरू दुईजनामा समझदारी, लभिङ, लभ, केयर, रेस्पेक्ट सबै कुराको ब्यालेन्स छ भने, र मेन पहिलो कुरा भनेको सबैभन्दा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। विवाह गरिसकेपछि नयाँ साथी किन बनाउने, नयाँ साथी किन चाहियो? अर्को कुरा, महिलाको साथी कहिले पुरुष हुँदैन र पुरुषको साथी कहिले पनि महिला बेस्ट फ्रेन्ड हुन सक्दैन। त्यसमा अलि न अलिकति बोल्दै जाँदा, सेयर गर्दै जाँदा, कुरा भन्दै जाँदा एट्र्याक्सन हुन्छ के दुईजना बिचमा अलिकति अलिकति बोल्दा बोल्दै जाँदा यति राम्रो, यस्तो राम्रो, यस्तो विचार भएको यस्तो मान्छे चाहिँ मेरो श्रीमान भइदिएको भए कस्तो हुन्थ्यो होला म भन्ने महिलामा पनि अलिकति पापीपन आउँछ कि, अलिकति त्यो फिलिङ्स आउँछ। र पुरुषमा पनि मेरो श्रीमती पनि उहाँ जस्तो बुझ्ने यतिको भइदिएको भए भनेर त्यो पुरुषमा पनि आउँछ। अनि एक अर्कामा उहाँहरू जोडिने हो के, जोडिने हो, एट्र्याक्सन बन्ने हो। थाहा छ उहाँहरूलाई एक अर्का बिचमा हाम्रो भविष्य छैन, आफआफ्नो श्रीमती छन्, आफआफ्नो श्रीमान छन्, आफआफ्नो बच्चा छन्, आफआफ्नो ठाउँमा आफआफ्नो भविष्य छ, तर पनि हामी दुई बिचमा हाम्रो भविष्य छैन। दुईजनाले गरेर एकजनाले, हामी एकजनाले गरेर मेरो परिवार डामाडोल हुन्छ। केटाले नै सोच्नुपर्छ र केटीले पनि होइन, मेरो एकजनाले गर्दा उसको परिवार मेरो परिवार डामाडोल हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन है। भएको कुरालाई नै, आफूमा भएको चिजलाई नै सुधार्दै सुधार्दै लाने हो कि जिन्दगी शालिग्राम जस्तो हुन्न। त्यो यो भएन, यो छोडिदिउँ, अब अर्को भन्न थाल्यो भने त धेरैवटा हुन्छ, धेरैवटा ट्याग लाग्छ, धेरैवटा श्रीमान श्रीमतीको ट्याग लाग्छ है। सो त्यही भएर कहिले पनि तपाईँ श्रीमती हुँदै हुनु, अहिले तपाईँ नारीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि, कुनै श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो आफ्नो श्रीमानलाई भन्नुहोस् यो कुरा, यो भिडियो सेयर गर्नुहोस्। साथी बनाउनु अगाडि है, पहिलाको भनेको पहिलाकै साथीहरू हुन्, तर आउँदै गरेको भनेको बाटोमा कोही भेट्यो हाई हेलो भने एट्र्याक्सन, जब फोनमा, मेसेन्जरमा, नम्बरमा रात दिन कुरा गर्ने, सेयर गर्ने, त्यस्तो खालको साथी कहिले पनि नबनाउनुहोस्। त्यो दुईजना बिचको त्यो घरबार बिग्रिन्छ, त्यो सम्बन्ध बिग्रिन्छ। अनि त्यहाँबाट आउने हो खटपट हो, त्यहाँबाट हो महिला पुरुष 2 देखि 3, 4, 5 डिभोर्स, हरेक मामला मुद्दा है, डिभोर्स, छोराछोरीको बिचल्ली, आफ्नो पनि नराम्रो ट्याग। अहिले त फेरि अलिकति केही भने सामाजिक सञ्जालमा आइहाल्छ, अब आउनै पर्यो, बुढाले नसुनेपछि मेरो बुढाले यसो गर्यो भने नारीहरू पनि आउनै पर्यो, आउँछन् है।
आउँदा समस्याको समाधान हुने होइन, तर पनि आफ्नो पीडा व्यथा कसैले नबुझेपछि त्यो परिस्थिति त्यो छेड त्यस्तै हुन्छ कि त्यो आउनै गर्नै मन लाग्छ, बोल्नै मन लाग्छ, यसो गरौँ मलाई श्रीमानले भन्नै मन लाग्छ, श्रीमतीलाई पनि मेरो श्रीमतीले मेरो श्रीमानले यसो गर्यो भनेर आउनै मन लाग्छ, भन्नै मन लाग्छ के। त्यो आउँदा श्रीमान आउँदाखेरि त्यो श्रीमतीको त्यो बोल्दै गरेको छोरी मान्छेको बेइज्जत हुन्छ अनि श्रीमती आउँदा त्यो छोरा मान्छेको पनि बेइज्जत हुन्छ कि। त्यो त्यही भएर यो सबै लफेडामा पर्नुभन्दा हो मान्छे हो हामी, मन हुन्छ हामीमा, हामीलाई पनि मायाको खाँचो हुन्छ होइन, हामी पनि ढुङ पत्थरको मान्छे होइन, तर पनि भएको कुरालाई सुधार्नुहोस् न, भएको कुरालाई अगाडि बढाउनुहोस् न। हुँदा हुँदै हो तपाईँहरू अब एकअर्कामा सिङ्गल हुनुहुन्छ, एकअर्कामा तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ, यतिको मान्छे लाइफ पार्टनर भइदिएको भए भनेर जोडिन चाहनुहुन्छ नि, उहाँको पास्ट अगाडिको सबै कुरा बुझेर सबै कुरा सक्षम भविष्यमा हाम्रो फ्युचर छ भन्ने कुराको एउटा मूल्याङ्कन गरेर अघि बढ्नुहुन्छ नि, त्यो बेग्लै कुरा। तर श्रीमान हुँदा हुँदै श्रीमती हुँदा हुँदै यस्तो केस धेरै देखिन्छ कि अहिले सोसल मिडियामा। हुँदा हुँदै भनेको एकअर्कामा जोडिने, एकअर्कामा कुरा सेयर गर्ने, एकअर्कामा मेरो त बेस्ट फ्रेन्ड हो, उहाँलाई त म उसको त बुढी छ म गर्दिनँ भनेर त्यो सुरुमा त्यस्तै पाराले तपाईँहरू बोले पनि बिचमा गएर एट्र्याक्सन हुन्छ के, एकअर्कामा लोभिन्छ के, एकअर्कामा माया बस्छ के। कहिले पनि नारी पुरुष बेस्ट फ्रेन्ड हुन सक्दैनन्। विवाहभन्दा अगाडिको महिला पुरुष साथी छन् चाइल्डहुडका भने त्यो बेग्लै कुरा, तर विवाह पछाडि बच्चा भइसकेपछि बच्चा नहुँदा पनि एकअर्काको सम्बन्धमा श्रीमानसित श्रीमतीको सम्बन्धमा रहेर पनि अर्को परपुरुष पर स्त्रीसँग चाहिँ सम्बन्ध बनाउँदै हुनुहुन्छ, साथी बन्दै हुनुहुन्छ, उहाँसँग मेरो लाइफ पार्टनर होइन मेरो बेस्ट फ्रेन्ड मात्रै भन्दै हुनुहुन्छ। त्यो बेस्ट फ्रेन्ड कहिले हुँदैन, त्यो घरबार बिग्रिन्छ, त्यो घरबार भाँडिन्छ, त्यो सम्बन्ध टुट्छ र अर्को सम्बन्ध सुरु हुन्छ। सो त्यही भएर नभए पनि त्यो सम्बन्ध टुट्छ अनि लास्टमा हातमा आए सुन्न भएको पनि जान्छ र त्यो आउन आँटेको पनि आफ्नो हुँदैन। सो त्यही भएर विचार गर्नुहोस्। हामी नारी त झन् यति कमलो मुटुको हुन्छौँ, यति कमलो मनको हुन्छौँ होइन। भगवान्ले पनि छोरा मान्छेलाई पुरुषलाई चाहिँ नारीलाई फकाउने वरदान दिनुभएको हुन्छ अरे के, त्यति वरदान हुन्छ अरे उहाँमा नारीलाई लोभ्याउने के उहाँमा त्यस्तो हुन्छ अरे के पुरुष मान्छेमा। त्यही भएर लोभ्याउँछन्, फकाउँछन्, कराउँछन्, के गर्छन्, मर्छु भन्छन्, विष खान्छन्, हात काट्न खोज्छन्, के गर्छन्, कहिले पनि नपर्नु अरे के, त्यो जन्जालमा नपर्नु अरे आफू सम्बन्धमा हुँदा हुँदै। नहुँदा पनि अर्काको श्रीमान अर्काको श्रीमती, that's not good. अनि समाजमा लाग्ने ट्याग, अनि कतिवटालाई तपाईँहरूले आफ्नो सफाइ दिनुहुन्छ, म यस्तो त्यो उस्तो भनेर सामाजिक सञ्जालमा आएरै भयो, आफैलाई भयो, आफ्नो समाजलाई भयो, घर परिवारलाई भयो, त्यो हेडेक आफै डिप्रेस फ्रस्ट्रेस हुन्छ है, नभएको समय खर्च हुन्छ। त्यो समय आफूलाई खर्च गर्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्। समय आएपछि, परिस्थिति आएपछि भगवान्ले लेखिदिनु भएको हुन्छ अरे के, यहाँ लेखिदिनु भएको हुन्छ अरे के, हुन्छ अरे के। सो त्यही भएर धैर्य गर्नुहोस् होइन, चिताउनुहोस्, पुर्याउनुहुन्छ, तर आँट कसैको श्रीमान श्रीमतीमा नगर्नुहोस् के। यस्तो सामाजिक सञ्जालमा धेरै देखिन्छ के, छोराछोरी ठुलो हुँदा पनि, बढे पढेको हुँदा पनि, त्यत्रा त्यत्रा हुँदा पनि पुरुष लाग्दिने, महिला लाग्दिने है। त्यही भएर यो सबैलाई मायाको खाँचो हुन्छ, तर भएकोलाई सुधार्नुहोस्, छैन भने धैर्य गर्नुहोस्, अरूको नखोज्नुहोस्। मागेको रोटीले मेरो पेट भरिन्न भन्ने छैन एउटा, खोसेको छ नि गीत पनि उल्टा गाएँ होला है। सो त्यही भएर खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लास छोपिन्न, बरु शिर उठाऊ म त्यो सहन्छु तर कोही पराईले सोट भन्छ नि एउटा है, सहिँदैन के। सो त्यही भएर आफूमा ट्याग लगाउनु नराम्रो आफ्नो हुन त यो सामाजिक सञ्जालमा आएर कसैले नराम्रो भन्दाखेरि आफ्नो जिन्दगीलाई आफ्नो क्यारेक्टर सही गलत हुने होइन, आफूलाई थाहा छ आफू कतिको सही गलत होइन, तर पनि अलिकति देख्दा चाहिँ यस्तै नै हो कि भनेर मान्छेको नजरमा गिर्न कहिले पनि नपरोस् के, नगिराउनुहोस् के, आफूले आफूलाई माया गर्नुहोस् के। सो त्यही भएर कहिले पनि महिला पुरुष श्रीमान श्रीमती कसैको बिचमा नारी पुरुष जाने कोसिस नगर्नुहोस्, साथी बनाउने कोसिस नगर्नुहोस्। बोल्नुहोस् हाई हेलो ठिक्क छ, लिमिटमा गर्नुहोस्, एकदम बेस्ट टु घरभित्रको कुरा सबै सेयर गर्ने, पहिलाको पास्ट प्रेजेन्ट फ्युचर सेयर गर्ने एकअर्कामा, त्यो एकदम जहिले बोल्ने गर्नुभयो भने तपाईँहरूकोमा एट्र्याक्सन हुन्छ, तपाईँहरू एक अर्कालाई बिना बाँच्न नसक्ने स्थितिमा पुग्नुहुन्छ। फेरि अनुभव होइन है, कसैको भोगाई पनि हो यो, मलाई यो कसैले है कसैको भोगाई हो यो, अनुभव होइन। फेरि अनुभव भन्छु नि त म, प्रायः मेरो अनुभव सुनाउँछु, आजको चाहिँ अनुभव होइन है। सो साथीहरू कुरा त्यही हो होइन, बी केयरफुल है त। कहिले पनि सम्बन्ध अरूको तोड्ने कोसिस नगर्नुहोस्,